सुरेन्द्र भण्डारी नामको एकजना जन्तु, अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ बनारसबाट नक्कली सर्टिफिकेट लिएर डाक्टर भएको रे भन्ने बजारमा हल्ला छ है। न्यौपाने नामका एकजना वयोवृद्ध बाजेले, त्यो पञ्चायती बाजेलाई, त्यो मण्डले बाजेलाई, उहाँलाई लाग्यो होला राजा आउला र यसो कहिलेकाहीँ दुई चार कप काट्टो खान पाइन्छ कि भन्ने लाग्यो होला। बोल्दै जाँदा तपाईँको कमजोर दाँतहरू उछिटिन सक्छ। नामको अगाडि डाक्टर लिएर राजतन्त्र चाहियो। पारस गाजाको तालमा पुरै यसरी यसरी हिँडेर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने जस्ता कुपात्रहरूले चाहिँ ज्ञाने माइलाका दास हुनको निम्ति, ज्ञाने माइलाको पुर्खाको काट्टो खानको निम्ति राजा ल्याउनुपर्छ र राजसत्तालाई ल्याउनुपर्छ भन्ने गद्दारहरूलाई नाङ्गे झार पार्नुपर्छ। राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। र बाँदरहरूको हल्ला खल्ला धेरै आइसकेपछि फुत्त फुत्त शेरहरू बाघहरू आफ्नो वासस्थानबाट बाहिर निस्कनु पर्ने स्वाभाविक हो। र आज मैले विशेष त यहाँहरूको बिचमा धेरै बोल्दैन, छोटकरीमा चाहिँ गणतन्त्रमाथि जुन खालको चौतर्फी प्रहार भइरहेछ, राज्यको व्यवस्थामाथि जुन खालको चौतर्फी रूपमा घेराबन्दी गर्ने काम भइरहेछ, यो खास शक्तिशाली रूपमा त प्रकट भइराखेको छैन, तर सामाजिक सञ्जालमा एकदमै असभ्य अभद्र रूपमा जसरी आइरहेछ, यसको म दुई चार शब्दमा तपाईँहरूको बिचमा मैले खण्डन गर्नेछु। तपाईँहरूलाई थाहा नै छ कि पछिल्लो दुई चार दिन यता राज्य व्यवस्थालाई चुनौती दिनको निम्ति केही बाँदरहरू सल्लाइरहेका छन्। उनीहरू अगाडि आइरहेछन् कि राज्य व्यवस्थालै परिवर्तन गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै ठिक छैन र हामीले राज संस्थालाई ल्याउनुपर्छ। यो 16 श्राद्ध चलिरहेछ। 16 श्राद्धमा चाहिँ हामीले पितृहरूलाई सम्झिने गर्छौँ। उहाँहरूले पनि मरेका प्रेत आत्माहरूलाई सम्झिदिए हुन्थ्यो नि, तर ल्याउने रे, फिर्तै ल्याउने रे। अब मानौ कि अब हामीले पनि हाम्रो जिजु बाजेलाई चिहानबाट उठाएर हुन्छ कि खरानीको डल्लाबाट मान्छे बनाएर हुन्छ कि के बनाएर हुन्छ, ल्याउनु पर्यो रे। यो 16 श्राद्धभित्रै ल्याउनु पर्यो राजालाई, अल्टिमेटमै रे। गणतन्त्रको बदलामा राज संस्था ल्याउनु पर्यो रे। र यो 16 श्राद्धमा यो पितृहरूको श्राद्ध गर्ने बेलामै चाहियो रे उनीहरूलाई। फेरि यस्तो कुराहरू बजारमा आइरहेको छ। यो कुरा कसले गरिरहेछ भन्दाखेरि बालकृष्ण न्यौपाने नामका एकजना वयोवृद्ध बाजेले। त्यो वयोवृद्ध बाजे हिजो कम्युनिस्ट आन्दोलनलाई दबाउनको लागि आन्ध्रादेखिको बल निकालेर आन्ध्रै फुट्ला जस्तो गरी, नाइटो नै बाहिर निस्केला जस्तो गरी कम्युनिस्टहरूको विरुद्धमा लागेको बाजे हो। अब त्यो बाजेलाई अलिक चिच्चा चिच्चा बोल्नु किन परेछ? किन चाहिँ यो घाँटीको नसा फुट्ने गरी बोल्नु परेछ? बालकृष्ण न्यौपाने भन्ने बाजेलाई, त्यो पञ्चायती बाजेलाई, त्यो मण्डले बाजेलाई उहाँलाई लाग्यो होला राजा आउला र यसो कहिलेकाहीँ दुई चार कप काट्टो खान पाइन्छ कि भन्ने लाग्यो होला। यहाँ यो अनामनगर जाने साइडतिर चाहिँ राजाहरूले चाहिँ काट्टो खुवाउनको लागि विशेष एउटा सत्तलै बनाएका छन् कि त्यहाँ एउटा घर छ। त्यसकारण न्यौपाने बाजेलाई म आग्रह गर्न चाहन्छु, बालकृष्ण न्यौपाने बाजेलाई म यहाँबाट भन्न चाहन्छु, बाजे अब तपाईँले राजाको काट्टो खाने दिन गए, तपाईँले घरमा नाति नातिनालाई ला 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 गरेर बस्नुहोस्, नाति नातिनालाई खेलाएर बस्नुहोस्, यसो पत्र पत्रिका पढ्नुहोस्, फेसबुकमा यसो समाचारहरू हेर्नुहोस्, तर यो 16 श्राद्धमा मेरो प्रीतलाई जगाउँछु, मेरो प्रीतलाई चाहिँ फेरि फर्काएर ल्याउँछु भन्ने चाहिँ तपाईँले सपना नदेख्नुहोस् बाजे। यस्तो सपना देख्नुभयो भने तपाईको कमजोर दाँतहरू उछिटिन सक्छ, नबोल्नुहोस् यसरी। सरी। यसकारण बालकृष्ण न्यौपाने बाजेलाई घरभित्रै बसेर आराम गर्न आग्रह गर्दछु। अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ बनारसबाट नक्कली सर्टिफिकेट लिएर डाक्टर भएको रे भन्ने बजारमा हल्ला छ है। मैले प्रमाण त देखा छैन, भेटेको छैन। अब उहाँले चाहिँ डाक्टरी पढेरै गरेको हो कि के हो मलाई थाहा छैन। सुरेन्द्र भण्डारी नामको एकजना जन्तु, उहाँले चाहिँ आफूलाई डाक्टर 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 भन्नुहुन्छ, तर राजाको पालामा त कति राम्रो थियो नि, राजाले त यस्तो गर्नुहुन्थ्यो नि, राजा नभए त देशै बन्दैन नि। 250 वर्षसम्म के केरा खाएर बसेको राजाले के गरेर बसेको 250 वर्षसम्म? मान्छेहरू 9-9 दिन नुन बोक्नको लागि चाहिँ पहाडबाट बुटोल हिँड्नुपर्ने, एउटा चाहिँ सिटामोल खान नपाउने, पखला लागेर मान्छे मर्नुपर्ने, घोडामा चढेर पुरै चाहिँ गाउँ घुम्न जानुपर्ने, हेलिकप्टरमा घुम्नुपर्ने। 250 वर्षसम्म राजतन्त्रले के गरेर बसेको थियो? नेपाली जनताको खुसियाली ल्यायो? 250 वर्षसम्म तिनीहरूलाई अवसर थिएन। अनि बनारस गएर फर्जी डाक्टरको नक्कली कागजपत्र लिएर, नामको अगाडि डाक्टर लिएर राजतन्त्र चाहियो। अनि त्यो मैले अस्ति भनेको थिएँ नि, गजडीका सन्तानहरू भनेर, तपाईँलाई थाहा छ होला। पारस गाजाको तालमा पुरै यसरी यसरी हिँडेर मन्दिरमा गएर चाहिँ ध्वजा बाँध्ने। अनि चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने जस्ता कुपात्रहरूले चाहिँ राजा चाहियो देश बचाउन भनेर नारा लगाउने, म्यानिपुलेसन गर्ने, नागरिकलाई चाहिँ भ्रम छर्दिने, अनि चाहिँ विदेशमा अरबमा खाडीमा 90 डिग्रीको घाममा चाहिँ दुःख पाएर बसेका मित्रहरू जो फ्रस्ट्रेसनमा हुनुहुन्छ, जो नेपालको सम्झनामा बसिरहनु भएको छ, उहाँहरूले चाहिँ भनिदिने 3 करोड जनताको साथ छ उहाँहरूलाई। फेसबुक लाइभ गर्नुहुन्छ उहाँहरूले, 1000 2000 जनाले हेर्नुहुन्छ मुस्किलले, र उहाँहरूले भन्नुहुन्छ 3 करोड जनताले हेरिरहेछन् हामीलाई। 100-150 कमेन्ट हुन्छ, भन्नुहुन्छ 3 करोड जनताको हामीलाई माया छ। को हो त्यो 3 करोड जनता भने? के हामी चाहिँ मुर्दा हो? हामी चाहिँ के त्यो आर्यघाटमा चाहिँ विसर्जन गर्न बसेको लास हो हामी? होइन। त्यसकारण ज्ञाने माइलाका दास हुनको निम्ति, ज्ञाने माइलाको पुर्खाको काट्टो खानको निम्ति र ज्ञाने माइलाको पाउमा चरणमा ढोगेर दसैँको एक थोपा टिका थापेर खाममा 50 रुपियाँ पाउनको निम्ति राजा ल्याउनुपर्छ र राजसत्तालाई ल्याउनुपर्छ भन्ने गद्दारहरूलाई नाङ्गे झार पार्नुपर्छ। तर प्रतिबन्ध चाहिँ लगाउनु मिल्दैन, उनीहरूलाई पनि बोल्न दिनुपर्छ। अर्को कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ कि यो व्यवस्थाका विरुद्ध भन्नै पर्छ, 27 करोडको मूर्ति चोरेर विदेशमा बेचेर मूर्ति जति, पुराना पुराना हतियार जति, सुनका गजुर जति चोरेर विदेश लगेर बेचेर त्यो पैसाले राम्रा राम्रा बन्दुक खरिद गरेर हाम्रा राष्ट्रिय निकुञ्जहरूमा गएर बाघको शिकार गरेर बाघको छाला ओढेर फोटो खिच्ने गद्दारहरूलाई र ती गद्दारका अन्धभक्तहरूलाई लाज लाग्नुपर्ने हो कि मन्त्री गोकर्ण विष्टको विरुद्धमा खडिनको लागि। के तपाईँहरूलाई थाहा छ गोकर्ण विष्टले कुनै मन्दिरको गजुर चोरेर बेच्नु भएको छ? गोकर्ण विष्ट मूर्ति चोर हो, मूर्ति कसले चोर्या हो? तपाईँलाई थाहै छ, दलालले चोरेको। अर्को कुरा, नेपाल वायु सेवा निगमलाई 5 करोड रुपियाँ तिर्न बाँकी छ।
ज्ञानेन्द्र शाहले फ्रीमा चढेको 5 करोड रुपियाँ ज्ञानेन्द्र शाह राजा भएको समयमा नेपाल वायु सेवा निगमको जहाज प्रयोग गरे बापत 5 करोड रुपियाँ तिर्न बाँकी छ। बिचरा गोकर्ण विष्ट त बुद्ध एयरको सामान्य योगेश भट्टराई सामान्य एउटा बुद्ध एयरको आम सर्वसाधारण बस्ने सिटमा बसेर आउँदै थिए। के तिनले चाहेको भए आर्मीको हेलिकप्टर मगाउन सक्दैनथे? के तिनले चाहेको भए कुनै पर्यटन व्यवसायीहरूलाई चाहिँ मलाई हेलिकप्टर पठाइदेऊ भन्न सक्दैनथे? के तिनले चाहेको
संवाद चौतारी भनेको तपाईँको पुलपारी हो के।
भए राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेर नेपाल वायु सेवा निगमकै सानो जहाजलाई बोलाउन सक्दैनथे?
तपाईँ पुलपारी के बिजुली बजार।
तर उनले नेपाली जनताको आँसु पसिनाले सिर्जेको करलाई जोगाउनको निम्ति सामान्य फ्लाइटमा चढेर उनी आए।
संवाद चौतारी त्यहाँ फोटो पनि हेर्नु जति यता संवाद चौतारी कहाँ
अनि के बुद्ध एयर चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा डिले हुने कुरा एकदम नौलो भयो, गिनिज बुकमा लेख्नु पर्यो।
त्यहाँ उकालो पुल त ठिक पारी
म पनि हिजो पोखराबाट काठमाडौँ आएको, 4 घन्टा डिले भयो मेरो बुद्ध एयरको, 4 घन्टा।
एउटा ठुलो भरे हेर्नु न त्यहाँ संवाद चौतारी
तर म बोलिनँ। किन बोलेन?
त्यहाँ भनिदिनु त।
जहाज उडाउन मिल्ने समयमा क्याप्टेनले उडाउँछ, मौसमको कुरा हुन्छ, प्राविधिक कुरा हुन्छ। हाम्रा एयरपोर्टहरू व्यस्त छन्, हाम्रा एयरपोर्टहरू साँगुरा छन्, फ्लाइट धेरै छ। अहिले टुरिज्म यो सिजन भनेको पर्यटकीय सिजन हो, अनि भनेकै समयमा उड्न सकिन्छ। जहाज थोरै छ, जहाजको सङ्ख्या एकदमै कम छ, यात्रुको सङ्ख्या धेरै छ। तपाईँ लुक्ला फ्लाइट, तपाईँ आफ्नै देशको लुक्ला भिजिटमा तपाईँ जान चाहनुभयो भने लुक्लाको टिकटै हामीलाई पाउन गाह्रो छ, किनभने विदेशीहरू आइरहेका छन्। पोखराको टिकट पाउन गाह्रो छ, विदेशीहरू गइरहेछन्। फ्लाइटहरू 4-4 5-5 घन्टा डिले भइरहेछन्। हिजोको मेरो 2:40 को फ्लाइट थियो, म राति 6 बजे आएँ, भने कति घन्टा डिले भयो। अनि मैले के जहाजभित्र चाहिँ लाइभ गर्दै चाहिँ एयर होस्टेसको गाला गाला ठटाउनु मैले भाइरल हुने नाममा? के मेरो मोबाइलमा लाइभ हुँदैन? मेरो मोबाइलमा डेटा छैन, मैले डेटा प्याकेज लिन सक्दिनँ? अनि चाहिँ मलाई किन चाहिँ 2:40 देखि कुरा अहिलेसम्म भनेर चाहिँ मैले के जहाजमा चाहिँ लाइभ गर्दै चाहिँ मलाई बोल्न आउँदैन? त्यो गर्नु मिल्दैन थियो उहाँले। त्यसकारण म के भन्न चाहन्छु भने यस्तो खालको हरकत क्षणिक लोकप्रियता कमाउने नाममा यो सिस्टमका विरुद्ध के म नाम तोकेर भन्छु, ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ अरे भन्दा राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्य मन्त्री बनाउँछु है भनेर। त्यस्तो भन्न मिल्छ? राजा आएपछि रे मानौ कि राजा आउने कुरा र चाहिँ मन्त्री प्रधानमन्त्री हुने कुरा चाहिँ तपाईँ हामी यसो भेलकुटी मण्डपतिर घुम्न गए जस्तो एकदम सजिलो, एकदमै झ्याप्पै होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17,000 मान्छे मर्नु पर्यो। दिपेशजी हेर्नुहुन्छ, शारीरिक रूपमा कठिनाइ भोगिरहनु भएको छ। 17,000 मान्छे मरेर 12-12 वर्षमा बलिदान गरेर पिस प्रोसेसमा आएर आफ्नै पार्टीका साथीहरूलाई रुवाएर असन्तुष्ट बनाएर पार्टी फुटाएर सडकमा आन्दोलन गरेर एमालेसँग मिलेर काङ्ग्रेसलाई लडाइँ फकाइ गरेर गिर्जालाई ललिपप देखाएर ल्याएको गणतन्त्र आज यो ज्ञानबहादुर राउटे के अरे ज्ञानबहादुर शाहीले चाहिँ फिर्ता ल्याउने रे। बडो अजिब लाग्छ मलाई, बडो एकदमै हाँसो लाग्छ यो कुरा सुन्दाखेरि। र अर्को तपाईँलाई मैले यो सिस्टमको कुरामा अन्तिम अन्तिमतिर म एउटा अर्को कुरा भन्न चाहन्छु। राजा महेन्द्रकी नातिनी श्रेया शाह, उनको बारेमा मैले आर्टिकल पनि लेखेको थिएँ। श्रेया शाहलाई नागरिकता नेपालले दिएन। राजा महेन्द्रकी नातिनी हो श्रेया शाह। कसले दिएन? ज्ञानेन्द्र शाहले दिएन। किन दिएन? श्रेया शाहलाई नागरिकता दियो भने यसलाई सम्पत्ति पनि दिनुपर्छ, सम्पत्ति पनि बाँड्नुपर्छ भनेर श्रेया शाहलाई नागरिकता नदिने यही राजावादी दलालहरू हो। म त भन्छु महेन्द्रकी नातिनी श्रेया शाह नेपालको चेली हुन्, नेपाली जेनेटिक हुन्, नेपालकी वंश हुन्, नेपालकी छोरी हुन्। तर ज्ञानेन्द्र शाहले षड्यन्त्र गरेर सचिव र प्रशासनलाई हातमा लिएर उनलाई नागरिकता दिएन भन्न भनियो। सरकारले नागरिकता दिएन, सिडिओले नागरिकता दिएन, सचिवले नागरिकता दिएन भनेर प्रचार गरियो, तर त्यस्तो थिएन। सम्पत्ति दिनुपर्छ भनेर ज्ञानेन्द्रले महेन्द्रकी नातिनी श्रेया शाहलाई नागरिकता दिएन।